Welcome to my new vlog guys, new vlog. धेरै दिनपछि दादाको चलपल फेरि के के हो
ओ
यस्तो यस्तो यो टुस मान्छे हो यार, दामी सुतेको थियो अघि है। भिडियो छ ए, यसको सुतेको नि अघिको भ्लग बनाएको बिच बिचतिर त्यसलाई नै हाल्छु म।
सुतेको नि भ्लग बनाउनु भ्याइयो।
अहिले चाहिँ हामी कहाँ भन्दा ठ्याक्कै यो खत्तम खत्तम झुर बाटोतिर छौँ यार। अब आज चाहिँ टिपहरू बिहान बिहानै उठेको। अब म जहिले ढिलो सुत्ने मान्छे छ, 2-3 बजे सुत्छु अनि 6 बजेबाट उठेर टिप गरेको भर्खर 3 टिप
चिन्ता नगर्नु गाइस, अर्कोचोटिबाट दाइ सुतेको नि आउँछ, चिन्ता नगर्नु होला।
आउँदैन यार,
म बनाउँछु नि त तपाईँ नबनाए।
आउँदैन। दादा सुत्यो भने दादाको मोबाइल गायब भएको हुन्छ। दादाको मोबाइलमा एकदम इम्पोर्टेन्ट सामानहरू कुराहरू हुन्छ।
तर के गर्नु, बनाइ नि हालिदिँदैन, के गर्ने र।
होइन ल तैँले भेटाएर बनाएछ भने ल मैले हालिदिएँ।
मोबाइल राख्ने नि कहीँ मुनि त अनि।
म मोबाइल कहाँ कहाँ गायब हानिदिन्छु हानिदिन्छु। मेरो मामा किन शान्त क्या तपाईँ? ओम शान्ति ओम शान्ति। हेलो गाइस भन्नु न। मैले यो पनि हालेको थिएँ यार, यो बाटोको पनि सर्ट्समा हेर्नु भएको छैन भने गएर हेर्नु होला। ट्याक्क लगाएर मैले सर्ट्समा हालेको थिएँ। म यहाँ हलो जोत्दैछु।
कति महिना, 1-2 महिनापछि आएर भिडियो।
धेरै भयो यार मैले भिडियो नबनाएको, मुडै छैन त्यस्तो।
ए नत्र धेरै नभने पनि चुट्ट चुट्ट अलिकति अलिकति 10 मिनट 12 मिनटको बनाएर हाल्दैन दिनै पछि क्या त्यस्तो नि।
त्यही त अब दिनुपर्छ, च्याट्ट च्याट्ट बनाउनुपर्छ। फेरि आफूलाई भ्लग हाल्यो भने अलि लामो हाल्न मन लाग्छ, त्यो सानो हाल्दाखेरि त कति सानो भ्लग भने जस्तो लाग्छ आफैलाई। त्यही भएर नि म छन्द छ
अब सुरुमा त के लामो बनाउने भन्छ नि,
दुई तिनवटा भ्लगहरू त छ, तर हालेको चाहिँ छैन क्या मैले। अब बिस्तारै के के हो मामा, खलाङ्नीमा शान्ति चुरी खावाले ओ साले होइन सालो आऊ बोक्सीको बोक्सी ए दुम्सीको काँडा जस्तै भएको कपाल चाहिँ नो वरिज, जस्तै राम्रो भयो नि हेर्ने कसैले होइन।
लुम्सी नै हो।
फाक यसमा चाहिँ फा भन्नै मन लागेन।
एकछिन है।
बाइक पनि रन आउँछ तर बोको पाँच साल आफै आउँछ नि, आफै ट्यान्ट गर्छ, तेल न। ल गाइस अहिले एकछिनमा भेटौँ। अहिले चाहिँ हामी ठ्याक्क राधे राधे चोकमा छौँ। राधे राधे चोकमा अरू केही काम छैन, हल्ला गर्ने कहाँ थियो सल। राधे राधे चोकमा ठ्याक्क यो बिल्डिङमा छौँ। बिल्डिङ चाहिँ यो सालोको हुन नसकेको ससुरा बाको भन्थ्यो, अब मलाई पनि थाहा छैन कसको हो भनेर चाहिँ। अब हामी अहिले चाहिँ ठ्याक्क बानेश्वर जानु लाग्यो, अहिले बानेश्वर गएर भेटौँला। पिस। सो हेलो नमस्ते, हाम्रो सर यसरी सुत्नु भएको, यहाँ गियर हाल्न पनि नमिल्ने गरी यसरी सुत्नु भएको, केही भनाइ छैन। खोइ त पुरै मामा केही भनाइ छ? पाइँदैन पाइँदैन, काम नगर्ने भए राजीनामा दे, राजीनामा दे। मेरो यहाँ ढाडभरि यसले रियाल चुहाइसक्यो। अहिले हामी ठ्याक्क लाएर झारेर के अरे बालुवा लोड्थ्यो, बालुवा झारेर हामी कहाँ भन्थ्यो यो के भन्थ्यो यहाँ तिनकुनेमा छौँ। तिनकुनेको जाममा हिँड्दैछौँ। हिँड्दै होइन यार, म त बसिरहेको छु। फेरि पऱ्यो जाममा, फेरि रेड लाइट बलिसक्यो। अघि उ त्यहाँ एक्सिडेन्ट भएको थियो, ऊ त्यो नेपाली यातायातले हेर्नु नि त्यहाँ कत्रो कोर्या रहेछ त अनि उहाँ कहाँदेखि कहाँसम्म दामी कोर्या रहेछ। त्यो नेपाली यातायातले कारलाई एउटा कुन कार हो त्यो, नेक्सन होइन, नेक्सनलाई हानिदिएर भेटे मोज गर्दै भने जस्तै भयो थियो। यस्तो लाइफ चिल हो क्या यार, यस्तो लाइफ चाहिँ चिल हो। ट्याक्क लाएर बस्ने होइन, तरुनीहरूसँग गफ हान्ने, चिल लाइफ। सालो बाउ के छ त हालखबर तिम्रो?
ठिक छ।
होइन होला,
ल।
होइन होला। मामा सिली, what you are doing पितिली, you are good? No.
यस्तरी देखाउनु यस्तरी दामी देख्छ नि, यस्तरी चाहिँ दामी देख्छ यो सालाले। अहिले हामी ठ्याक्क कहाँ भन्ने फेरि आफ्नो बिर्सिने बानी छ, तिनकुनेको जाममा बसिरहेछौँ। ठ्याक्क यस्तरी पलेटी मार्नै बस्ने। अब जाममा परेपछि के गर्नु, अल्छी लागिरह।
जुत्ता त भेटियो, छोरो भेटिएन रे भने जुत्ता त भेटियो, छोरो भेटिएन रे तलतिर
ए जेन्जीको हो त्यो।
तलतिर
जुत्ता त भेटियो तर छोरो भेटिएन, के गर्नु, गाह्रो गाह्रो। लगाए अहिले एकछिनमा भेटौँला डिपो पुगेर। यस्तो बाटो भएपछि अनि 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 के हुन्छ त? ओइ लग्यो यार, लग्यो लग्यो, योपालि चाहिँ लग्यो यसले, लगतिर के हो?
उ त्यो पाता छ नि, झरे क्या टायरको पछाडि छ नि अहिले।
ए बा लबड हो क्या, लबड हो कुत्ता कमेन भनेर के भन्नु।
त्यो तपाईँ हो त चाहिँ
ल गाइज, म जस्तो। ल गाइज, अहिले चाहिँ हामी यहाँ ठ्याक्क लाएर डिपो भन्ने ठाउँमा आइपुग्नु लाग्यो। एजी निर्माण सप्लायर्स भन्ने ठाउँमा आइपुग्नु लाग्यो। अब फेरि गिट्टी लोड गरेर जानुपर्ने छ सोल्टी मोड। गाइज गाडी चाहिँ लोड भइसक्यो, अब झार्न जाने। पसिनै पसिना। आमा आमा केटाहरूले मामाले गाडी उडायो यार। हिलो हिलो ल काका, उछिट्यो उछिट्यो। लास्ट छोरी भयो यार, देख्दैन कि गाडी यस्तो हल्यो। बाटो चाहिँ खत्तम भएको छ, फेरि पानी पर्न थाल्यो, पानी पर्यो।
झन् खत्तम हुने भयो, झन् खत्तम हुने भयो।
यो फोरीले हात खुट्टा नि केही देखाएन, दादाको जस्तो हुनुपर्छ नि सफा चिटिक्क परेका। साला अल्छी, मुख एउटा चाहिँ थिएन यार मैले।
अल्छी
शीत बेला बाबु, शीत बेला। यहाँ चाहिँ मेरो गाडीहरू यहाँ डेन्ट पेन्ट हुँदैछ, मेरो त भन्दिनँ, फलामको गाडीहरू हो। अनि अहिले हामी जान लागेको चाहिँ यो गिटी लिएर धेरै टाढा हो, भेरी भेरी टाढा, सोल्टी मोड भन्ने ठाउँमा जान लाग्यो हामी चाहिँ। सोल्टी मोड गएर झारेर अनि फेरि यो यहीँ डिपो आएर भक्तपुर आइपुगेर अनि फेरि एयरपोर्ट लिएर जानु छ। आज त यति टाढा टाढाको टिप आइसक्यो, एक टिप वहीँ सोल्टी मोड लिएर गयो, त्यो पछि सेकेन्ड टिप के अरे हामीले, सेकेन्ड टिप के अरे हामीले,
कपाल लिएर गएको
ए सेकेन्ड टिप उहाँ कप्पन भङ्गाल लिएर गयो, के लिएर गयो हामीले रोडा, त्यो पछि थर्ड उहाँ
तिन कुने
तिनकुनेमा लिएर गयो, त्यो पछि फोर्थ अब सोल्टी मोड। म चाहिँ ठाउँको नामहरू बिर्सिरहेको हुन्छु, त्यही भएर मेरो यहाँ रिमाइन्डर,
अरू
म चाहिँ वाइल्ड बिर्सिने भएको छु ठाउँको नामहरू बिर्साइ बिर्सै गर्छु, जे पनि बिर्सिरहेको छु। My brain is not braining, त्यसैले चुप लागि बस, छिर्ला टाउकोमा रड। अब यही हो, आज 4 टिप गरियो, अब अझै गर्नुपर्ने छ 6 टिपहरू। म मेरै बाउको बाटो, मेरो बाउको होइन, अलकत्रा र त्यसको बाटो हो। अहिले चाहिँ हामी ठ्याक्कै लाएर अघिकै ठाउँमा राधे राधे चोक, राधे राधे चोकमा आइपुगिसक्यो। अब सोल्टी मोड जाने, झार्ने, फेरि अनि यतै आउने, बाला लोड गर्ने। ल गाइज अहिले एकछिनमा बाटोमा भेटौँ। ल गाइज अहिले चाहिँ हामी ठ्याक्क लाएर बानेश्वर, नयाँ बानेश्वरको जाममा। कति सेकेन्ड बाँकी छ अझै? 25 सेकेन्ड बाँकी छ अझै। हाम्रो अर्को सर चाहिँ ढुस हुनु भइसक्यो। यसको अर्को क्लिप पनि छ, म त्यो अहिले बिचतिर मिलाएर हाल्छु। सर फेरि ढुस हुनु भइसक्यो, सरलाई यस्तरी चाहिँ देखाउनुपर्छ कि क्या। ओ यस्तरी चाहिँ साउन्ड रहेछ, यस्तरी चाहिँ ल मामा एकदम बसिरहनु भएको हाम्रो मामा, ट्राफिक मामा, यता जाऊ र उता जाऊ भन्ने हुनुहुन्छ, तर हामी उहाँले भने मान्दैनौँ, हामी सिधा जाने हो। किनकि हामी चाहिँ ट्याक्क बानेश्वर चोक कटियोमा एक हाई गाइस भन्ने नि एउटा कुन चाहिँ चिजले कसले भन्ने हो हाई गाइस भन्छ। डन्डीफोर चाहिँ धेरै आहा यार, तरुनीले नहेरे पनि डन्डीफोर चाहिँ वाइल्ड आहा, हेर्नु नि हुँदैन यार, नहेरोस् भनेर भन्न चाहन्छु म। ल हेर न क्या मिठो विवाह। उता भक्तपुरतिर पानी परिरहेको, यता पानी पनि परिरहेन यार। पानी परेको प्रुफ चाहिँ यस सिसामा देख्न सक्नुहुन्छ। भक्तपुरतिर पानी परिरहेको थियो, यहाँ परेको छैन। वा होइन, त्यस्तै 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 हुनसक्छ। अहिले चाहिँ हामी ठ्याक्क लगाएर कहाँ भन्दा बारलपोल, के भन्ने मामा यहाँ बिजुली बजार होइन, बिजुली बजार, बिजुली बजारको भाइरल पुलमा छौँ हामी चाहिँ। यो बिवाइडी कहाँ जान्ला, where you want to go, यो भेरी ब्याड बोय। हामी चाहिँ यो ठ्याक्क बिजुली बजार भाइरल पोल। यसमा चाहिँ राति भएपछि बत्ती बल्थ्यो पहिला, अहिले चाहिँ बल्दैन किनकि बिग्रिसक्यो। बिग्रेर बत्ती हालेपछि त्यस्तै हुन्छ गाइस। मामा ऊ त्यहाँ बसिरहनु भएको रहेछ एकजना। मामाहरू बराबर त नो वरिज क्या, नो वरिज। भान्जाहरू एकदम सब कागजपत्र ठिक भएर हिँडेको छ। ए साँझ फेरि हिजो चिट काट्छ है, हिजो फेरि खाइसक्यो। कपालै उडेन क्या यार, कपाल उड्यो भए दामी देख्थ्यो भने। म चाहिँ यहाँ हेरिरहेको छु क्या। ओ कपाल पनि तक्स हान्नु पर्ला जस्तो, तक्ल्या हानिदिनु पर्ला जस्तो कपाल। अनि हाम्रो यहाँ अर्को एकजना मामा हुनुहुन्छ, नमस्कार। के हेरिदिरहेको त्यही हामीले समाउने हो। मामाले बिहान समाउनु भएको थियो। मेरो भ्लग हेर्न त हेर्नु हुँदैन होला, हेर्नुभयो भने पनि के छ सर, खाना खानुभयो? लगाए चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै माइती घर मण्डला, माइती घर आइपुग्यो। यहाँ चाहिँ अझै प्रोटेस्ट भइरहेछ। यहाँ चाहिँ प्रोटेस्ट हुन चाहिँ कहिले जिन्दगीमा नछोटी भयो, जिन्दगीमा जहिले आयो नि यहाँ प्रोटेस्ट भइरहेको हुन्छ। कोहीलाई के कोहीलाई के, हेर्न चाहिँ हेर्दैन फेरि कसैले नि, प्रोटेस्ट चाहिँ फेरि जहिले भइरहन्छ। भन्दै थिएँ मैले, प्रोटेस्ट भइरहेछ यहाँ। वाउ, अल मिडियाज घुसखोरिजहरू सब प्रोटेस्ट। यो बा के को प्रोटेस्ट हो यो चाहिँ? प्रोटेस्ट अझै चलिरहेछ। चल चल्नुपर्छ क्या, राम्रो साइड मात्र भएर हुन्छ, नराम्रो साइड पनि हुनु पऱ्यो नि त नि। के के हो, के के हो गाइस? यतातिरको चाहिँ अरूभन्दा नि घरहरू देख्दा साइकल चाहिँ कत्रो ठुलो ठुलो छ क्या। अनि मेरो कभरको नयाँ कुरा, कभर दामी देखायो क्या मेरो अरूभन्दा नि। अब यति नै हो गाइस, अहिले एकछिनमा भेटौँला। अहिले चाहिँ हामी के भन्छ मामा, यहाँ त थाहा छैन मलाई। यहाँ चाहिँ के भन्छ?
बच्चा पाउने
ए बच्चा पाउने ठाउँ भन्छ है थापथाली होइन। हामी चाहिँ अहिले ठ्याक्कै थापथालीमा छौँ गाइस। त्यो ठाउँको नाम चाहिँ मलाई थाहा पनि थिएन, भर्खर थाहा भयो। हामी चाहिँ अब थापाथलीबाट राइट लागेर जान्छौँ। यो ठाउँमा हो क्या सबसे कडा चेकिङ बस्ने चाहिँ। यस्तो घुरेर हेर्छ नि उहाँ एउटा दिदी, ए दिदीको कुरा गरेर दिदीले हेरिरहेको रहेछ। त्यो दिदीले क्या घुरेर हेर्छ भने डर लाग्ने गरी। त्यही भएर त्यो दिदीबाट चाहिँ एकदम सावधानी अप्नाउनुपर्छ। यो ढुस अझै ढुस भयो है सरको पारा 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 या या ओए ओए गर्छु म होइन लगाइछ एकछिनबाट प्लिज। गाइज अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर भन्दा कालीमाटीमा छौँ हामी। यो कालीमाटीको स्कुल। यस्तो यस्तो चुतहरू बाटोमा हिँड्छ। एकछिन ब्रेक हान्न नहुने मुलाहरूकोमा ब्रेकै छैन कि हो, लिँदै पढाउनु पर्ने कि यस्तोहरूलाई त। यहाँबाट भित्र चाहिँ कालीमाटी बजार। यो मान्छे राम्रो रहेछ क्या, सालो मान्छे खत्तम हो क्या।
म खत्तम हो नि भनेर भन्दिनँ है म।
त्यो त खत्तम हो।
खत्तम भनेर चाहिँ भन्दिनँ है गाई।
अघिदेखि यो ढुस भएर बसेको दुईचोटि देखिसक्यो है, दुईचोटि देखिसक्यो। अघिदेखि ढुस भएर बसेको मान्छे हो यो। यसको नाम हो ढुसबहादुर।
फेर सुत्दिने हो।
यो ढुसबहादुर हो। सुत्छ अनि यस्तो पड्किन्छ।
हान्छ हान्छ हेर्छु भने हमको नि पालो आएगा।
हामी चाहिँ अब चुप। हामी चाहिँ अब मैले कति टिपमा भ्लग बनायो, दुई टिप हानिसक्यो। दुई टिपै गिफ्ट ए होइन, एक टिप बालुवा, एक टिप बालुवा, एक टिप एयरपोर्टमा लगेको, एक टिप गिटी चाहिँ फेरि हामी यहीँ सोल्टी मोडमा ल्याएर सोल्टी मोडबाट फर्किँदै ट्याक्क च्याक्क लाएर हाम्रो दुइटा मामाहरू त्यहाँ साइडमा बसिरहनु भएको। निलो ड्रेस लगाएको चाहिँ कि स्कुलको बच्चा हुन्छ कि मामा हुन्छ क्या, मामा जिन्दाबाद
शनिबार स्कुल बन्द त्यही मामा।
100 मामा हो। ल गाइज अहिले चाहिँ हामी ठ्याक्कै कहाँ बाटोमा छौँ। गिटी झाऱ्यो, अब फेरि गएर बालुवा लोड गर्ने है, गिटी लोड गर्ने। अहिले चाहिँ बानेश्वरबाट टिप गरेर हो, भक्तपुर गएको छैन। अघि चाहिँ मस्त भोजनालय भयो हाम्रो मामाको तर्फबाट। अनि यसले सुत्यो, म पनि सुत्यो, ढुस भयो। ल गाइज अहिले एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ हामी ठ्याक्कै माइतीघर मण्डला रफू होइन मामाले, हाम्रो अर्को मामाले भेट्न सकेको छैन। दुईजनाको वार परिरह, दुइटै मर्ने गरी उडान हाने, उडान उडान होइन उडान हानेछ। ठ्याक्कै हामी चाहिँ अहिले कहाँनिर भन्दाखेरि थापाथली आइपुग्यो। यो मलाई कोक खानु हुँदैन गाइस, भ्याउ मात्र आउँछ यार, सरी सरी फर that भनेर नि के भन्नु। यस्तो चिल्लो गाडी छ यार। अघि एउटा मर्सडिज यस्तो दामी देखाएको थिएँ नि मैले, के गर्नु, अर्काको गाडी हेरेर चित्त बुझाउनु पऱ्यो। आफ्नो गाडी त्यस्तो कहिले लिने मामा? अर्को जुनीमा भन्नु न, अर्को जुनीमा,
अर्को नि अर्को न अर्को।
अर्को जुनीमा नि कुन नि, अर्को जुनीमा त म त मुला के अरे के बन्छु होला अर्को जुनीमा, म कसम स्याल बन्छु होला। तर त्यो मान्छे चाहिँ मुला गिर्गिट भन्छ। के भन्छ त्यो, के हो गिर्गिटलाई के भन्छ? त्यो कलर चेन्ज गर्छ नि, के भन्छ त्यसलाई, नामै आएन हो त्यो भन्छ। मामाश्री चाहिँ ठ्याक्कै उ त्यहाँ ठ्याक्क गएर त्यहाँ बसिरहेछ। अघिदेखि टप्न खोज्यो बुढाले, टप्नै सकेको छैन, उडान हाने हानै छ यहाँ मामाले। हाम्रो चाहिँ ब्रेक हान्दा नि यस्तो बत्ती बल्छ, कसैको बल्छ बल्छ। अब चाहिँ हामी यो जाममा बसिरहेको छौँ यार। जाम भनेपछि झ्याउ लाग्छ कसम, यस्तो जाममा पऱ्यो नि आज त 10-15 टिप हान्नुपर्ने, भर्खर 7 टिपमा लगायो। कपन गयो, यता गयो, उता गयो, उहाँ भक्तपुरबाट भर्खर हामीले कति टिप हान्यो यताबाट, लौ फेरि उतापट्टि खोल्यो। लगाइछ अहिले एकछिन भेटाउनु। अहिले चाहिँ हामी ठ्याक्क रङ्गशालामा आइपुग्यो। अनि मामा पनि यहाँ रन्किरह रन्किँदैछ बिस्तारै बिस्तारै। बुढा फेरि सक्ने चाहिँ होइन मर्ने गरी किचान हानेर मामाले फेरि त्यस्तो बताइदिएपछि सुत्न सकेन।
आउन खोज्दैछ है अझै। यहाँबाट चाहिँ देखाएको छैन। कहाँ हो कहाँ हो, छुटिसक्यो अब त, अब सक्दैन, अब त मरेर जालन सक्दैन। सोडाको प्रियङ्का चोपडा भने जस्तै भएको कपाल त ठिक भएर। हामी चाहिँ जाँदैछौँ ठ्याक्क कहाँ आइपुग्यो भन्दा कालीमाटी आइपुग्नु लाग्यो। ठ्याक्क यो चोर बजार, यहाँबाट भित्र चोर बजार है गाइस। ट्राफिक मामा पिप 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 गर्दैछ, मामा पिप पिप गर्दै गर्छ, हामी टाप गोल्ली गोल्ली भागिदिइहाल्ने हो। त्यो पछि त सकेछ त्यो। ल मामाको एन्ट्री हुँदैछ यहाँ। मामाले सकेन केटा हो, सकेन, परै जान सकेन, मर्ने गरी हर्न मात्र बजाएर बस्छ बुढो। हर्न चाहिँ मर्ने गरी मात्र। अब त गायब भयो, अब त भेट्दैन। कहाँ हो कहाँ हो, गाडी नै कहाँ पुगिसक्यो त्यो गाडी थाहा नै भएन। अहिले चाहिँ हामी ठ्याक्कै यो कहाँ भन्छ यो के भन्छ यसलाई त थाहा छैन, टेकु। अहिले चाहिँ हामी ठ्याक्कै टेकुमा हाम्रो मामाहरू बसिरहनु भएको छ। अहिले चाहिँ म हजुरहरूलाई के अरे हामी कहाँ झार्ने भनेर पनि देखाउँछु। यहाँ आज नि भोलि पनि यति धेरै सामान बोक्नुपर्छ। आज यहाँ 8-9वटा गाडीले बोकिरहेको सामान चाहिँ त्यही पनि भ्याएकै छैन। कुद्या कुदै कुद्या कुदै कुद्या कुदै छ हामी। ल गाइस, अहिले उहाँ सामान झार्ने ठाउँमा पुगेर अब भ्याएँ भने देखाउँछु। आजको लागि यति नै। आशा छ माया दिनुहुन्छ होला। अब साइड देखाउने भनेको त्यहाँनिर हतार हतार भयो, झार्दै हिँडिहाल्यो। अब भोलि त्यहाँ डिप गरेछ भने भोलिको चाहिँ देखाउँछु म। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। That's the end of the video. Keep supporting, keep loving, like, share and subscribe गरिदिनुहोस् होला। के गरिदिनुहोस् होला मामा?
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला।
या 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 या
अनि भ्युज धेरै धेरै बढाइदिनु होला अनि सुलभलाई माया गर्नु होला।
या या। ल गाइस, आजको लागि यति नै। See you tomorrow, बाटो घुमारो।